किराँत बायुङ राई सुम्निखिमले तयार गरेको सो ध्यानाकर्षण पत्र भनेर मैले विषय सम्बोधन गरेको छु। सो ध्यानाकर्षण पत्र किराँत बायुङ राई सुम्निखिमका अध्यक्ष ज्ञान बायुङ राईज्यू मार्फत उहाँलाई हस्तान्तरण, प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो 100% सोह्रै आना यो लागू हुनुपर्छ भन्ने हाम्रो मागसहितको ध्यानाकर्षण पत्र प्रमुख अतिथिज्यूलाई हामीले हस्तान्तरण गर्दैछौँ। यस ध्यानाकर्षण पत्र ग्रहण गरिदिनु भएकोमा म प्रमुख अतिथिज्यूलाई किराँत बायुङ राई सुम्निखिमको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु र यो कार्यान्वयन हुन्छ नै भन्ने म पूर्णतः विश्वास अपेक्षा राख्दछु। कमसेकम किराँत बायुङ राईहरूको 154वटा शब्दहरू प्रज्ञा नेपाली बृहत शब्दकोशमा अटाओस्। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब सम्मान पत्रको वितरण कार्यक्रमलाई म जोड्न चाहन्छु। म सदस्य मन्जु मनकुमारी बायुङ राईज्यू, कोषाध्यक्ष पार्वती बायुङ राईज्यूलाई अगाडि यसको तयारीका निम्ति आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो सदस्य सबिना बायुङ राईज्यूलाई पनि अगाडि आएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। म सर्वप्रथम किराँत बायुङ राई सुम्निखिमले यो 2081 सालमा सांस्कृतिक मान्यताका कारणबाट सीमित ठाउँ, सीमित व्यक्ति र सीमित समयमा मात्र नाचिनुपर्ने हङ सेक्रो सिलीलाई हामीले सार्वजनिक प्रदर्शन गरेका छौँ। यसका निम्ति म किराँत बायुङ राई सुम्निखिमका विभागीय सदस्य, विभागीय प्रमुखहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसका निम्ति ओखलढुङ्गाबाट, सोलुखुम्बुबाट, उदयपुर सुनसरीबाट हाम्रो आग्रहलाई, निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सुम्निखिम कर्मी अग्रजहरू, मसिचा मसिमीहरूप्रति पनि म किराँत बायुङ राई सुम्निखिमको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हङ सेक्रो सिली सम्पन्न गर्नका लागि सिली प्रशिक्षकहरूप्रति हामी आभारी छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र म 2081 साल यो मङ्सिर 25देखि पुसको 4 गतेसम्म काठमाडौँ यो स्थित यही सुम्निमा हल कोटेश्वर काठमाडौँमा भएको थियो। यो सिली प्रशिक्षणमा सिली प्रशिक्षकका रूपमा आफ्नो भूमिका निर्वाह गरिदिनु भएको र योगदान दिनुभएकोमा म सिली प्रशिक्षकहरूलाई सम्मान पत्र प्रदान गर्ने कार्यक्रमलाई जोड्न चाहन्छु। म क्रमशः सिली प्रशिक्षकज्यूहरूलाई अगाडि म बोलाउन चाहन्छु र सो सम्मान पत्र आजका यो चौथो वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथिज्यूको हातबाट यो सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। म सिली प्रशिक्षकज्यूहरूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँहरूमध्ये हुनुहुन्छ अघिल्लो उभौलीको समयमा पनि उहाँ सिली प्रशिक्षकका रूपमा हामीसँग हुनुहुन्थ्यो। ओखलढुङ्गा जिल्लाबाट हुनुहुन्छ सनत बायुङ राईज्यू, कृपया अगाडि आइदिनु होला। उहाँ सिली प्रशिक्षक हुनुहुन्छ, उहाँलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन र प्रमुख अतिथिज्यूलाई प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सनत राईज्यूको सम्मान पत्र दिनुहोला। यसपछि सिली प्रशिक्षक हुनुहुन्छ प्रवेश बायुङ राईज्यू, उहाँ सोलुखुम्बु जिल्लाबाट हुनुहुन्छ। कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। प्रवेश बायुङ राईज्यू, उहाँले अन्तिम अवस्थामा, यो उधौलीको अवस्थामा अन्तिम अवस्थामा सिली प्रशिक्षणको हिम्मत गर्नुभएको कारणबाट उधौलीमा हामीले सिली प्रशिक्षण गर्न देखाउन प्रदर्शन गर्न सम्भव भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु प्रवेश बायुङ राईज्यू। यसै गरी सिली प्रशिक्षक हुनुहुन्छ शम्भु बायुङ राईज्यू, उहाँ पनि सोलुखुम्बु जिल्लाबाट हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। भर्खरै स्नातकोत्तर तहमा तह उत्तीर्ण गर्नुभई दीक्षित हुनुभएका म बायुङ साथीहरूलाई, भाइ बहिनीहरूलाई बोलाउन चाहन्छु। म सर्वप्रथम मेजना बायुङ राई, उहाँ खोटाङबाट हुनुहुन्छ, उहाँलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु को लागि अगाडि आमन्त्रण गर्छु। प्रगतिका निम्ति, थप प्रगतिको निम्ति म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ भीम कुमारी बायुङ राईज्यू, उहाँलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। पनि हुनुहुन्छ उहाँलाई थप शैक्षिक प्रगतिका निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसपछि हुनुहुन्छ विनायक बायुङ राईज्यू, उहाँ ओखलढुङ्गाबाट हुनुहुन्छ। उहाँले व्यवस्थापन विषयमा स्नातकोत्तर गर्नुभएको छ। म उहाँलाई हार्दिक बधाई र उज्जवल शैक्षिक भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। यसपछि हुनुहुन्छ मन कुमारी बायुङ राईज्यू, म उहाँलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिनु अनुरोध गर्दछु। उहाँ रसायन शास्त्रबाट स्नातकोत्तर उत्तीर्ण हुनुभएको छ। उहाँलाई हार्दिक बधाई छ। उहाँको थप केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यसपछि हुनुहुन्छ पवित्रा थामरोमी राईज्यू, यहाँको उज्जवल शैक्षिक भविष्यको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सधैँभरि सकारात्मक ढङ्गले अगाडि बढ्न प्रेरणा दिइराख्नुहुने आदरणीय व्यक्तित्व, उहाँको परिचय अनेक परिचय छन्। म अहिले प्रज्ञा सभा सदस्य मात्रै भने उहाँलाई आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि म ड्यासमा आमन्त्रण गर्दछु।
कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद। किरात बायुङ राई सुम्निखिमको यो चौथो वार्षिकोत्सवको अवसरमा आयोजित यो महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिगण, उपस्थित महिला तथा सज्जनवृन्द, हिजो पनि खासै धेरै बोल्ने चलन थिएन, अहिले पनि अब खासै धेरै बोल्ने चलन छैन। खालि के हो भने हामीले सपनाहरू देख्छौँ। सपना देख्नु भनेको चाहिँ सुन्दर भविष्यतिर प्रवेश गर्ने तयारी हो र त्यो तयारी हामी जसरी सुरु गर्छौँ, सुरु गरिसकेपछि हाम्रो पाइला चल्न सुरु गरिसकेपछि प्रत्येक पाइलामा अप्ठ्याराहरू हुन्छन्, प्रत्येक हिँडाइमा उकाली ओह्रालीहरू आउँछन्। यी स्वाभाविक प्रक्रिया हो। आज हामी यो शताब्दीको यो समयको यो चेतनामा आइपुग्दा हाम्रा पुर्खाहरूले अनेकौँ उतार चढावहरू, अनेकौँ उकाली ओह्रालीहरू भोग्दै, अनेकौँ सांस्कृतिक ऐतिहासिक सभ्यताहरू निर्माण गर्दै यहाँसम्म हामी आइपुगेका हौँ। यहाँसम्म आइपुग्दाखेरि हामीले हाम्रो भाषा बचाइरहेका छौँ, हाम्रा संस्कारहरू बचाइरहेका छौँ, हाम्रा सामाजिक मान्यताहरू बचाइरहेका छौँ। कति विचलन आयो होला, कति गतिशील भयो होला, कति परिवर्तन पनि भयो होला, र पनि हामी यहाँसम्म आएर यो समयमा यो समय चेतका साथ उभिएर आफूलाई दाबी गरिरहेका छौँ। यो सुन्दर कुरा हो र यही क्रममा किरात बायुङ राई सुम्निखिमले आफ्नो स्थापनाको आज चौथो वार्षिकोत्सव मनाइरहेको छ। यसका लागि म किरात बायुङ राई सुम्निखिमलाई हार्दिक बधाई ज्ञापन गर्छु। यहाँहरू सबैलाई आभार प्रकट पनि गर्छु। सांस्कृतिक भाषिक आन्दोलन या अभियान भनेको पहिचानको आन्दोलन, यसमा दुई मात्रै छैन। तर नेपालमा पछिल्लो समय पहिचानको आन्दोलन भनेपछि खालि राजनीति मात्रै हो भन्ने ढङ्गले एउटा भाष्य निर्माण गरिएको छ। यो गलत कुरा हो। तपाईसँग भएको पहिलो भाषा, अर्थात् तपाईँले आमाको काखमा पहिलोचोटि सिक्नुभएको भाषा तपाईँको सबभन्दा पहिलो पहिचान हो। त्यस पछाडि तपाईँको समाजसँग तपाईँले उठबस गर्दै गर्दा जान्नुभएको तपाईँको संस्कार, तपाईँको संस्कृति, तपाईँका हरेक मूल्य, सामाजिक मूल्य र मान्यताहरू अथवा तपाईँका सामुदायिक कानुनहरू, यी सबै तपाईँका पहिचान। त्यो पहिचानलाई बचाइराख्ने, निरन्तरता दिने अथवा समृद्ध बनाउने जुन अभियानमा तपाईँ हामी छौँ, त्यो पनि पहिचानको आन्दोलन। त्यसले गर्दाखेरि पहिचानको आन्दोलनलाई हामीले बृहत आयामहरूबाट हेरेनौँ भने, बृहत आयामहरूबाट मूल्याङ्कन गरेनौँ भने हामी केही पनि प्राप्त गर्ने पक्षमा पुग्दैनौँ, त्यो दिशातिर अग्रसर हुँदैनौँ। र नेपालमा पहिचानको आन्दोलन भनेर जुन राजनैतिक आन्दोलनको रूपमा पछिल्लो समय चिनिएको छ, यी तमाम आयामहरूलाई हामीले पर्गेल्न नसक्नका कारण, ती तमाम आयामहरूबाट हामीले त्यो आन्दोलनलाई भन्न नसकेको कारण हाम्रो आन्दोलनहरू कहीँ न कहीँ कतै कतै अलिअलि अल्मलिएको हो कि, कतै कतै रुमल्लिरहेको छ कि जस्तो आभास पनि हुन्छ। र यसको उतार चढावहरू हामी अहिले देखिरहेका छौँ, भोगिरहेका छौँ। राज्यले हामीलाई नै कहीँ न कहीँ दमन पनि गरिरहेको छ, कहीँ न कहीँ उपनिवेश पनि लादिरहेको छ, कहीँ न कहीँ फेरि हामीलाई त होस् है भनेर उत्प्रेरित गरे जस्तो, उत्साहित गरे जस्तो आभास पनि दिइरहेको कोही कोही बेला हामी प्राप्त गर्छौँ। त्यसकारण हाम्रा आन्दोलनहरू, हाम्रा अभियानहरू कहीँ कहीँ रुमल्लिरहेको छ कि अथवा दुविधाहरूमा हामी छौँ कि भन्ने अर्थबाट अगाडि बढिरहेको अवस्था पनि छ। तर मूल कुरा के हो भन्दाखेरि भने यहाँ अघि हाम्रो लोकजीले महत्त्वपूर्ण कुराहरू उठाउनुभयो मुन्दुमको सन्दर्भमा, चाहे मुग्दुम भनौँ हामीले, चाहे हाम्रो भाषाबाट तुम्लो भनौँ या अथवा हाम्रो भाषाबाट मुन्दुम भनौँ, अथवा हाम्रा मूल्य र मान्यताहरूबाट जे जे भन्छौँ हामीले, शब्द भन्ने सन्दर्भमा हामीले जे जे भन्छौँ, तर त्यसको मूल मान्यता चाहिँ हाम्रो एउटै हो भन्ने कुरामा हामी लगभग एक ठाउँ उभिसक्यौँ। मैले यहाँनिर के भन्नुपर्छ भन्दाखेरि भनेको हामी त्यसकारण आदिवासी हौँ जसको हाम्रो आफ्नो छुट्टै भूमि छ, छुट्टै हाम्रो सामाजिक मूल्य र मान्यता छ, छुट्टै हाम्रो भाषा छ, छुट्टै हाम्रा जलका नामहरू छन्, छुट्टै हाम्रा तपाईँका मूलका नामहरू छन्, छुट्टै हाम्रा जङ्गलका नामहरू छन्, जसलाई हामीले आबाद गरेर आएका हौँ अथवा उनीहरूको मायासँग उनीहरूसँग हामी हुर्कन सिकेर आएका जातिहरू हौँ। त्यसकारण हामीले आफूलाई आदिवासी भन्यौँ अथवा कति साथीहरूले आफूलाई मूलवासी हौँ भनेर दाबी पनि गर्नुहुन्छ। यी शाब्दिक कुरा प्रयोग गर्ने सन्दर्भमा एउटा सन्दर्भ भयो, तर हाम्रो मूल हामीले उठाएको कुरा, हाम्रो मूल, हाम्रो जमिन र हाम्रा जङ्गलसँग हाम्रो सम्बन्धको कुरा, हाम्रा पुर्खाहरूले हामीलाई त्यहीँसँग उनीहरूसँगै उनीहरूलाई नै आबाद गर्दै उनीहरूकै मायाबाट उत्पादित चिजहरूबाट हामी जसरी बाँचेर आयौँ, त्यही प्रक्रियामा हामीले सामाजिक मान्यताहरू बनायौँ, मूल्यहरू बनायौँ। त्यही मूल्य र मान्यताहरूलाई हामीले मुन्दुम भन्यौँ, हाम्रो जीवन दर्शन हो भन्यौँ, जीवन दर्शन ठान्यौँ र हामी अरूभन्दा केही फरक त्यसकारण छौँ है भनेर पनि भन्यौँ, भनिरहेका छौँ। यही हाम्रो आफूलाई भन्ने प्रक्रियाको आन्दोलन, मूल्य र मान्यताको आन्दोलन, खासमा पहिचानको आन्दोलन। चिन्ता उठ्छ हरेक हाम्रा सभा समारोहहरूमा चिन्ता उठ्छ, भाषा सकिन लाग्यो। हुन पनि यो विश्वमा 7000 भन्दा बढी भाषाहरू छन्, तर 2 हप्तामा एउटा भाषा मर्छ, मरिरहेको छ, सकिरहेको छ। हामी कति बेला मर्छौँ, हाम्रो भाषा कति बेला मर्छ, सकिन्छ भन्ने चिन्तामा छौँ। त्यो चिन्ता हामीलाई लाग्नुको पछाडि हामीसँग दुई तिनवटा महत्त्वपूर्ण कुराहरू छन्, चुनौतीहरू हुन् त्यो भनेको छ। एउटा राज्यको नीति, पहिलो नीति, यहाँ भर्खरै पनि कुरा उठ्दै थियो, हाम्रा पाठ्यक्रमहरू बन्छन्, तर त्यो पाठ्यक्रमहरू पढाइदिने शिक्षकलाई यो राज्यले जिम्मेवारी लिँदैन, अथवा त्यो पाठ्यक्रम पढाउने तयार हुने कुनै पनि जनशक्तिलाई यो राज्यले उत्साहित गर्दैन, पुरस्कृत गर्दैन, अनि ऊ निराश हुनुपर्छ। त्यस पछाडि हामीलाई हाम्रो अर्को भाषाको के छ त चिन्ता भन्दाखेरि भनेको अन्तर्राष्ट्रिय उपनिवेशहरूको, अन्तर्राष्ट्रिय प्रभावहरूको हामीलाई चिन्ता छ।
मेरो बच्चाले मेरो भाषा मात्रै जानेर के हुन्छ, उसले के गरी खान्छ भन्ने चिन्तामा जब हामी अभिभावकहरू, उसका अभिभावकहरू, हाम्रो परिवारहरू बढी गम्भीर हुन थाल्छौँ, त्यस पछाडि हामी हाम्रो भाषाबाट हाम्रा बच्चाहरूलाई टाढा राख्दै अर्को भाषासँग नजिक बनाउन थाल्छौँ। यी दुईटै उपनिवेश राज्यको नीति र हामीलाई अन्तर्राष्ट्रिय प्रभाव, यी प्रभावहरूका कारण निर्माण भएको हाम्रो मनोविज्ञानले हाम्रो भाषाबाट हामीलाई नयाँ पुस्तालाई टाढो बनाउँदै लगिरहेको छ। यसो हुँदा हाम्रो पहिचान तब सकिने निश्चित छ। हामीले त अघि पनि यहाँ प्रसङ्गहरू उठ्यो, अहिले माइतीघर मण्डलामा मुकुमलुङको आन्दोलन भइरहेको छ। एक थरी याक्थुङहरू, लिम्बू समुदायका साथीहरू मुकुमलुङ हाम्रो मौलिकता हो, त्यसलाई बचाउनुपर्छ भनेर लागिरहनु भएको छ। एक थरी फेरि त्यही समुदायका साथीहरू एउटा व्यक्ति, व्यापारिक व्यक्तिको पछि लागेर होइन यहाँ केबुल कार चढाउनुपर्छ भनेर पनि लागिरहनु भएको छ। हामी आफै पनि विभक्त छौँ, तर मुख्य कुरा के हो त भन्दाखेरि भनेको हाम्रो मौलिक कुराहरूलाई हामीले बिर्सदै गएर नयाँ कुराहरूमा हामी जब केन्द्रित हुन थाल्छौँ, हाम्रो पहिचानहरू स्वाभाविक रूपले हाम्रा पहिचानहरू नामेट हुँदै जान्छन्। हिजोका हाम्रा पुर्ख्यौली नामहरू आज आइपुग्दा के भइसक्यो त, कसरी त्यो परिवर्तन भइसक्यो होला त? हामीले सोचेर ल्यायौँ भने यसको लामो एउटा फेहरिस्त हुन्छ, राज्यको नीति हुन्छ। तर त्यस्तो एउटा कठोर नीतिका बीच पनि हामीले जे जति बचाएर ल्याएका छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिलेसम्म जुन बचाएर ल्याएका छौँ त्यो महत्त्वपूर्ण कुरा हो। मैले आज यहाँनिर दुईटा कुरा भन्नुपर्छ। मेरो आफ्नो विभागबाट अहिले भइरहेको कुरा मैले खासमा यहाँहरूलाई निवेदन गर्नुपर्छ। मेरो विभागबाट अहिले प्रत्येक मातृभाषी समुदायले आफ्नो मातृभाषामा आफ्नो उत्पत्ति कथा लेखोस् र त्यो कथा नेपाल प्रज्ञा प्रतिष्ठान, त्यो पनि मेरो विभागबाट त्यो प्रकाशन हुन्छ। आफ्नो उत्पत्ति कथा मात्रै लेख्दाखेरि पनि धेरै कुराहरू आउने रहेछ। ऊ के भाषा बोल्छ, उसले कहाँ पहिलोचोटि आबाद गर्यो, उसले कुन मूलको पानी पहिलोचोटि पियो, उसले कुन जङ्गलको पहिले दाउरा बाल्यो, यी यति कुरा आइसकेपछि त्यो भाषीको पहिचानका बारेमा सडकमा गएर आगो बालिरहनु पर्दैन। हामीले त्यो कथा मात्रै हाम्रा सन्ततिहरूलाई बचाएर राखिदिन सक्यौँ भने एउटा महत्त्वपूर्ण चिज बाँच्छ, हाम्रो पहिचानको पहिलो शर्त बाँच्छ भन्ने बुझाइका साथ डाक्टर महतोको, धनबहादुर महतो, वीरबहादुर महतोको नेतृत्वमा मेरै विभागबाट सबै मातृभाषीहरूलाई आफ्नो उत्पत्ति कथा सङ्कलन गर्ने जिम्मा दिएको छु। सायद यहाँहरूसम्म पनि सूचना आइपुग्छ। सूचना आइपुगेन भने पनि मैले यही सूचना जागृत यहाँहरूलाई सूचना जाहेर गरेँ, त्यसअनुसार एउटा आफ्नो उत्पत्ति कथा यहाँहरूले दिनुहुनेछ। र त्यस पछाडि अर्को महत्त्वपूर्ण काम स्थान नामको साहित्य मातृभाषाको सौन्दर्य भन्ने शीर्षकमा एउटा महत्त्वपूर्ण काम मेरै विभागको संयोजकत्वमा भइरहेको छ। त्यहाँ हामी पहिलो भागमा हामी एउटा मातृभाषी समुदायबाट, मातृभाषाबाट कम्तीमा 10वटा महत्त्वपूर्ण नामहरू, स्थान नामहरू छन्। त्यसको भाषिक स्रोत, त्यसको ऐतिहासिक तथा मिथकीय महत्त्व आदिलाई लेखेर 10वटा एउटा मातृभाषाबाट कम्तीमा महत्त्वपूर्ण त्यस्ता स्थानहरू हामीले लेख्न सक्यौँ भने पनि त्यसले एउटा समुदायको पहिचानलाई स्थापित गर्छ भन्ने कुरामा दृढ भएर विश्वासका साथ हामीले पहिलोचोटि प्रत्येक मातृभाषाबाट प्रत्येक समुदायबाट 10-10वटा स्थान नामहरूका सङ्कलन हामीले गरेका छौँ। जस्तो म यहाँहरूलाई सामान्य मात्रै उदाहरण दिन्छु, त्यसको चाहिँ म एउटा उदाहरण के भन्छु भन्दाखेरि भनेको हाम्रो त्यो पुस्तकमा फेदेन भन्ने नाम हुन्छ, त्यो कुन भाषाबाट आयो भन्ने भन्दा याक्थुङबाट आयो भन्ने हुन्छ। फेदेनको अर्थ के हो त्यसको अर्थ खुलाइन्छ। त्यस पछाडि फेदेनको कथा भनिन्छ, त्यो ऐतिहासिक कथा हो कि त्यो मिथकीय रूपमा फेदेन भयो भने त्यो कथा भनिन्छ। त्यस पछाडि अन्तिममा अतिक्रमण के भयो त? अतिक्रमण चाहिँ पाँच थर बनाइयो भनेर अन्तिममा लेखिन्छ। त्यसकारण यो त्यसले त्यो काम भइसकेपछि चाहिँ अतिक्रमण भएको छैन भने त्यसमा लेखिरहन परेन, तर भएका ठाउँहरूको हामी अतिक्रमण भएको हो भनेर पनि हामी लेख्नेछौँ। तर पहिले हामी पाँच थर लेख्दैनौँ, हामी सुरुमा चाहिँ हामी फेदेन लेख्छौँ, फेदेनको व्याख्या गरेर लेख्छौँ र अन्तिममा मात्रै पाँच थर चाहिँ अतिक्रमित नाम हो भनेर हामी अलिकति लेख्छौँ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो समुदायको सांस्कृतिक अथवा भाषिक पनि, हाम्रो पहिलो भाषा हाम्रो भाषाबाट बनेको हुन्छ त्यो हाम्रो स्थान नामहरू। फेदेन बनेको छ, भोटाङ बनेको छ, तुवाचुङ बनेको छ, सिलिचोङ साल्पा बनेको छ। यी सबै हाम्रा स्थान नामहरू हुन्, त्यसका आफ्नै महत्त्वहरू छन्। हतुवा बनेको छ, आमचोक बनेको छ, यस्तै ठाउँहरू हामीसँग छन्, हाम्रा भाषामा नामहरू छन्। ती स्थान नामहरूको पनि हामी पहिलो भाग त हामी यो वैशाखसम्ममै निकाल्ने लक्ष्यका साथ लागिरहेका छौँ। त्यसका लागि 10वटा आफ्नो स्थान नामहरू मिथकीय कथासहित अर्थसहित यहाँहरूलाई सूचना आइपुगेको छैन भने पनि सायद हाम्रो टिमका साथीहरूले सूचना प्रसारण गरिरहनु भएकै होला, आइपुगेको छैन भने पनि मैले यो सूचना यहाँहरूलाई जानकारी गरेँ र त्यसका लागि यहाँहरूले साथ दिनुहुन्छ भन्ने म अनुरोध पनि गर्दछु। लोकजीले काम गरिरहनु भएको छ मेरै विभागबाट, त्यसले एउटा महत्त्वपूर्ण काम गर्नेछ भन्ने लाग्छ। र अरू अरू गर्नुपर्ने कुराहरू पनि विशेष गरेर आज स्नातकोत्तर पुरा गरेर आफ्नो शैक्षिक यात्रालाई अगाडि बढाइरहनुभएका जो मित्रहरू हुनुहुन्छ उहाँहरूलाई म बधाई पनि दिन्छु र यहाँहरूको आगामी कामहरूमा हामीले पनि साथ दिन पाइयोस्, यहाँहरूसँग हाम्रो संवाद रहोस् भन्ने कुराहरू पनि म निवेदन गर्दछु। र अरू धेरै कुरा नगरिकन संस्था निर्माण हुनु दुईटा कारणले निर्माण हुन्छ संस्था। पछिल्लो समय धेरै संस्थाहरू त्यसरी भएको छ। एउटा इमोसनली भावका साथ भित्रै भावबाट चाहिँ भित्रै हृदयबाटै चाहिँ मलाई यो चाहिन्छ, मेरो चाहिँ समुदायलाई मैले सङ्गठित गर्नुपर्छ, मेरो चाहिँ आन्दोलनसँगको पनि यो कुरा हो भनेर, जिम्मेवारीको कुरा पनि हो भनेर एउटा संस्था निर्माण हुन्छ, भावावेगका साथ हुन्छ भने अर्को संस्था चाहिँ फेरि होइन, त्यसले गर्यो त्यसकारण म पनि गर्नुपर्छ भन्ने देखासिकीले पनि निर्माण हुन्छ। तर दुइटै किसिमले भए पनि संस्था त निर्माण हुन्छ। संस्था निर्माण हुनु र संस्थाले निरन्तरता प्राप्त गर्नु, संस्थाले निरन्तरता प्राप्त गर्नु र संस्थाले आन्दोलन गर्नु, अभियानलाई तीव्र बनाउनु चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा नै यहाँ जाहेर गर्दछु। र यो सुम्निखिमको आगामी दिन अझ सुखद रहोस्, अझ ऊर्जाशील रहोस्, अझ अभियानयुक्त रहोस् भन्ने कुराहरूलाई नै निवेदन गर्दै शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यो अत्यन्तै सारगर्भित भनाइ र सुम्निखिमले आगामी दिनमा हिँड्न पर्ने बाटाको बारेमा पनि हामीलाई निर्देशित र सुसूचित गर्दै आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा अब म आजको वार्षिक उत्सव कार्यक्रमको अन्तिम क्षणमा छु। प्रमुख अतिथिज्यू अलिक व्यस्त पनि अलिकति बिसन्चो पनि भन्नुभएको थियो, त्यसको बावजुद पनि हामीलाई धैर्यताका साथ पर्खेर बस्नु भएकोमा म आयोजकको तर्फबाट धन्यवाद दिन्छु नै। र हामी छोटोमा अब सकेर प्रमुख अतिथिज्यूलाई बिदा गर्नेछौँ। म आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर पाल्नुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, सहभागी महानुभावहरू, मैले नाम लिनै पर्छ, उहाँले सधैँभरि हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो मणि बान्तावा राई सर, उहाँ धेरै लामो समयदेखि हाम्रो अभियानमा उहाँले साथ सहयोग गरिराख्नु भएको छ। म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा विभिन्न विधाका जिम्मेवारी लिनुहुने र जिम्मेवारी वहन गर्नुहुने म किरात बायुङ राई सुम्निखिमका सम्पूर्ण पदाधिकारी साथीहरू, सदस्य साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सुम्निखिमको अहिलेसम्मको हाम्रो यात्रा जुन ठाउँमा हामीले ल्याइपुर्याएका छौँ यसलाई अझ गतिका साथ अगाडि बढाउनको लागि हामी सबै केन्द्रीय पदाधिकारी सदस्यहरू र सम्पूर्ण सुम्निखिम आबद्ध सम्बद्ध महानुभावहरूले हातमा हात साथमा साथ गरेर अगाडि बढ्न जरुरी छ। विमति असहमति वैधानिक बाटोबाट त्यसलाई बैठान गरौँ, यसको एउटा विधि छ। तर संस्थाको गतिविधिमा असर पुग्ने खालको गतिविधि नगरौँ, त्यो छिटफुट रूपमा केही देखिन थालेको छ। र संस्थागत ढङ्गले गर्नुपर्ने कामहरूको सन्दर्भमा अध्यक्ष लगायत पदाधिकारीहरूले पनि एउटा निर्देशनात्मक अब सङ्गठनको पद्धतिभन्दा पर गएर अलिकति नोकरशाही तानाशाही खालको त्यो खालको शैलीबाट पनि हामी मुक्त हुनुपर्छ, साङ्गठनिक हुनुपर्छ, परिष्कृत हुनुपर्छ। हामीले पनि पाक्न बाँकी छ। हाम्रो कमी कमजोरी आफू आफूले मम गरौँ, यसलाई संशोधन सच्याएर जानु जरुरी छ। र आजको यात्रा यो ठाउँमा ल्याइ पुर्याउने तपाईँ हामी नै हो। भोलि योभन्दा पर जानु छ, हामीले योजनाबद्ध ढङ्गले अगाडि बढ्न पर्छ। यो कुराको शुभकामना शुभेच्छा म सम्पूर्ण महानुभावहरू, सुम्निखिम कर्मी सम्पूर्ण साथीहरू व्यक्त गर्दै आजको यस औपचारिक चौथो वार्षिक उत्सव कार्यक्रमको औपचारिक रूपमा समापन गर्नुभन्दा अगाडि मैले अलिकति माफाउँ, आजीवन सदस्य वितरण गर्ने हाम्रो कार्यक्रम रहेको छ, त्यसलाई जोड्छु, त्यसपछि समापनमा लान्छु। आजीवन सदस्यता पत्र किराँत बायुङ राई सुम्निखिमको सदस्यता आजीवन सदस्य पत्र रहेको छ। यो सदस्यता पत्र लिइदिनु हुनको लागि अगाडि आइदिनु हुन म सोलुखुम्बु जिल्ला नेचा सल्यान गाउँपालिका वडा नम्बर 1 निवासी तपाईँ श्री सनबहादुर बायुङ राईज्यू दोचा नाम्बेर सेचा ज्यूलाई यस संस्था र बायुङ राई समुदायको उत्थान र विकासका लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्था विधानको दफा 10(3) बमोजिम आजीवन सदस्यता पत्र सगौरव प्रदान गरिएको छ। ज्ञानबहादुर बायुङ राई अध्यक्ष, युवराज बायुङ राई महासचिव भन्ने लेखिएको छ। यो पत्र आजीवन सदस्यता पत्र भएकोले संस्थागत अध्यक्षबाटै हस्तान्तरण गरौँ भन्ने लागेको छ। म अध्यक्षज्यूलाई यो आजीवन सदस्यता पत्र प्रदान गरिदिनु हुन र सनबहादुर राईज्यूलाई यो ग्रहण गर्नको लागि अगाडि आइदिनु अनुरोध गर्छु। यसै गरी अर्को आजीवन सदस्यता पत्र रहेको छ। मैले बेहोरा वाचन धेरै गरिनँ। लेखिएको छ, उदयपुर जिल्ला चौधरीगढी नगरपालिका वार्ड नम्बर 4 निवासी तपाईँ श्री ओबिन्द्र बायुङ राईज्यू दोचा रल्लेचा ज्यूलाई यस संस्था र बायुङ राई समुदायको उत्थान र विकासका लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्था विधानको दफा 10(3) बमोजिम आजीवन सदस्यता पत्र सगौरव प्रदान। हार्दिक धन्यवाद, बधाई। जो आजीवन सदस्यता लिइदिनु भएको छ, किराँत बायुङ राई सुम्निखिमसँग जोडिनु भएको छ, भोलिका दिनमा तपाईँ हामी निकटतम सहयोग सहकार्य गर्न जरुरी छ। यहाँहरूलाई यसका निम्ति बधाई शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्ना धन्यवादका भनाइ शब्दहरूसहित औपचारिक रूपमा समापन गरिदिनु हुनुको लागि यस कार्यक्रमको अध्यक्षता गरिनुभएका किराँत बायुङ राई सुम्निखिमका केन्द्रीय अध्यक्ष ज्ञानबहादुर बायुङ राईज्यूलाई अनुरोध गर्दै म सञ्चालक युवराज बायुङ राई पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद महासचिवज्यू र कार्यक्रम सञ्चालक। आज 2081 साल पुस महिना 20 गते हाम्रो गौरवशाली संस्था किराँत बायुङ राई सुम्निखिम मुन्ताम डे, मुन्ताम समय भनेको चाहिँ जन्मेको मिति भनेको हो। आज समय एकैछिन बिते जस्तो लाग्छ, गन्दाखेरि त अम्लो भाँच्दाखेरि त 4 वर्ष भइसकेछ। 4 वर्षको समय यसरी बितेछ कि किराँत बायुङ राई सुम्निखिमले सांस्कृतिक अभियान चलाएन होला कि, मातृभाषाको लागि काम गरेन होला कि, विभिन्न भूगोलमा बसेको दाजुभाइ दिदीबहिनीहरूलाई एकबद्ध चिनजान गर्ने काम गरेन होला कि, विभिन्न कष्ट दुःख चपेटामा परेको बिरामी लगायत विभिन्न वस्तुस्थितिमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आर्थिक सहयोग भौतिक सहयोग गरिएन होला कि, र सङ्गठन संस्थागत गतिविधिहरू गरिने होला। हामीलाई लाग्छ कैयौँ किसिमको काम गर्दै आइएछ भन्ने कुरा त हाम्रो महासचिवज्यू लगायत विभाग प्रमुखज्यूहरूले अघि प्रस्तुत गरेको त्यो कार्यपत्र वा भनौँ त्यो पोइन्ट लिस्टिङ गर्नुभएको बुँदाबाट पनि प्रश्न हुँदछ। पक्कै पनि यो सानो जोस र सानो एउटा आवश्यकता र सानो एउटा त्याग तपस्याले यो संस्था स्थापना गरेको पक्कै पनि होइन।